आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। हामीसँग हुनुहुन्छ आज कुराकानीको निम्ति मण्डली महासङ्घका अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष हुनुहुन्छ रामप्रसाद न्यौपाने, पास्टर पनि हुनुहुन्छ उहाँ। अनि उहाँसँग आज हामी कुराकानी गर्छौँ। पछिल्लो समयमा क्रिस्चियन समुदायमा विभिन्न आक्रमण हुने, चर्चलाई पास्टरलाई आक्रमण हुने कुरा भइरहेको छ। यता नवलपुरमा पनि भन्छ, नवलपरासीमा, रौतहटमा, धनुषामा, अनि सुनिरहेछ मरङ, सुनसरीतिर पनि यस्तो घटनाहरू घटिरहेको हामीलाई सूचना आइरहेछ। उहाँले चाहिँ कसरी हेरिरहनुहुन्छ, उहाँको संस्थाले के गर्दैछ, यिनै विषयमा रहेर कुराकानी बातचित गर्दैछ। हजुर नमस्कार, हजुर जय मसीह।
हजुर धन्यवाद, जय मसीह।
तपाईँले यो सम्पूर्ण तपाईँको विज्ञप्ति पनि आइसकेको छ मण्डली महासङ्घबाट, यसलाई कसरी हेर्नुपर्छ हजुरले?
विशेष गरी यो पछिल्लो समयको घटना, मण्डलीहरूमाथि, धार्मिक सम्प्रदायहरूमाथिको घटनाले गर्दा देशमा धार्मिक द्वन्द्वको अवस्था सिर्जना गर्ने केही अतिवादी समूहहरूको चलखेल, हिन्दू अतिवादीहरूको अराजकता, त्यो गतिविधिले गर्दाखेरि आफ्नो खाडल आफै खनिरहेका छन् भन्ने कुरा यहाँ प्रष्ट देखिन्छ। एउटा धर्मशास्त्रमा भनिएको छ, बाइबल धर्मशास्त्रमा पापको मानिस प्रकट नभएसम्म त्यो नष्ट हुँदैन भनिएको छ। जब पाप र विकृतिहरू, यस्ता खालका ज्यादतीहरू, अराजकताहरू जति बढ्दै जान्छ, त्यसले आफूलाई नष्ट उन्मुख गरिराखेको छ भन्ने कुरा पुष्टि हुन्छ। त्यसैले गर्दाखेरि धर्मको अर्थ यो होइन कि हामी हिन्दू धर्मका अनुयायी हौँ भन्नेहरूले धर्म गरिरहेका छन् कि कुधर्म गरिरहेका छन् भन्ने कुराको प्रश्न उनीहरूमाथि तेर्सिएको छ। धर्मको अर्थ सेवा हो, तर उनीहरूले सेवाको ठाउँमा एक अर्कोमाथि आक्रमण गरेर आफूलाई चाहिँ बलियो होइन कमजोर प्रस्तुत गरिराखेका छन्।
हजुर।
त्यसैले गर्दाखेरि हामी उहाँलाई अनुरोध गर्न के चाहन्छौँ भने, तपाईँहरू साँच्चीकै हिन्दू धर्मको संरक्षणको कुराहरू गर्नुहुन्छ, हिन्दुत्वको कुराहरू गर्नुहुन्छ, ईश्वरत्वको कुरा गर्नुहुन्छ भने एउटा धार्मिक सम्प्रदायमाथि आक्रमण गरेर आफू बच्न सकिन्छ, सुरक्षित हुन सकिन्छ भन्ने त्यस्तो अज्ञानता र मूर्खताबाट तपाईँहरू अलग रहनुहोस् र साँच्चीकै धार्मिक सम्प्रदायको संरक्षणकोतिर एउटा अगाडि बढ्न चाहनुहुन्छ भने आफ्नो कर्म के हो त्यो गर्नु, एक अर्कोप्रति आक्रमण गर्नु भनेको आफूमाथि नै आफ्नो खुट्टामा बन्चेर हान्नु हो। यो भुल चाहिँ नगर्नुहोस् भन्ने कुरा म उहाँहरूलाई सुरक्षित गराउन चाहन्छु।
विशेष गरेर चाहिँ यो तराईको चाहिँ जिल्लाहरूमा चाहिँ यो चाहिँ एउटा चाहिँ हिन्दू सम्राट सेना नामक समूह चाहिँ सक्रिय छ। यिनीहरूको उद्देश्य नै के हो भन्दाखेरि क्रिस्चियनहरूलाई कसरी हुन्छ दबाउने, क्रिस्चियनहरूलाई सताउने, क्रिस्चियनहरूलाई अभद्र व्यवहार गर्ने, मुख छाड्ने, कुटपिट गर्ने, चर्च भत्काउने, पास्टरलाई कुट्ने चाहिँ काम यिनीहरूले गरिरहेका छन्। सरकारले चाहिँ यो के हेरिरहेछ वा प्रदेश सरकार, केन्द्रीय सरकारले यो त यो एउटा सेना त अब नेपाल सेना अलरेडी छ, यिनीहरूले चाहिँ फेरि यो हिन्दू सम्राट सेना किन चाहियो होइन? के सरकारले नटेरेको हो कि सरकारले चाहिँ छोडिदिएको हो कि के हो हजुर यो?
पहिलो कुरो त अहिलेको सरकार नै जनताको सुरक्षाको लागि, राष्ट्रिय सुरक्षाको लागि हो भन्ने कुरा जनताले पत्याएका छैनन्। हिजो अस्ति हामीले एउटा प्रतिपक्षी दलको नेताले भनेको भाष्यलाई सुन्ने हो भने यो सरकार जनताको लागि, राष्ट्रको लागि, धार्मिक सम्प्रदायको लागि, अल्पसङ्ख्यक समुदायको लागि हुँदै होइन। यो भूमाफियाहरू, यो दलालहरूलाई खुसी पार्नको लागि र त्यहाँभित्रको आर्थिक चलखेल गर्नैको लागि यो बनेको सरकार भएको कारणले यो जनउत्तरदायी सरकार बन्न सक्दैन भनेर एकजना प्रतिपक्षी दलको प्रमुख नेताले भनेको कुरा चाहिँ यहाँ झलझली अहिले चाहिँ हाम्रो मनमा खेल्न थालिराखेको छ। किन त भने यो पुष्टि भइराखेको छ। यत्रो यहाँ अहिले तराई क्षेत्रमा बढी आक्रमण भइराखेको छ।
हजुर।
यो किन त्यहाँबाट सुरुवात भएको भने नेपालका हिन्दू अतिवादीहरूलाई अझै जागृत गराउनको लागि र अझै उनीहरूलाई चाहिँ उत्तेजित गराएर आफ्नो स्वार्थ लुट्नको लागि भारतबाट चाहिँ अहिले यो तराई क्षेत्र भनेको भारतको भूभाग नजिकै पर्छ। भारतको भूभाग नजिकै पर्ने भएको कारणले गर्दाखेरि भारतबाट प्रवेश गरेका र नेपालका हिन्दू अतिवादीहरूको चाहिँ टिमलाई परिचालन गरेर कमान्ड चाहिँ भारतले गरिराखेको छ हिन्दू अतिवादीहरूले।
त्यहाँको समूहले
नेपालका चाहिँ त्यसै संरक्षणमा रहेका हिन्दू अतिवादीहरूले त्यहाँ डाटा सङ्कलनहरू गर्ने, सर्वेक्षण गर्ने, हिन्दू अतिवादी भारतीय हिन्दू अतिवादीहरूलाई चाहिँ डाटाहरू दिने र अनि यिनीहरूले निशाना बनाउने र अघि पछि आक्रमण गर्न सकिँदैन। शनिबारको चर्चमा यिनीहरूको आराधना हुन्छ, यिनीहरू भेला हुन्छन्, त्यही आराधनामा आक्रमण तितर बितर गर्ने हो भने त्यहाँ चाहिँ त्यो खालको आफ्नो चाहिँ इच्छा पुरा गर्न सकिन्छ भन्ने त्यो खालको मनोगतवाद, त्यस खालको एउटा अराजकता त्यो जुन किसिमले अगाडि बढिराखेको छ, यो अवस्थामा अहिलेको सरकार चुप रहनु भनेको यो जनताको सरकार हो कि होइन भन्ने कुरा यहाँ प्रश्न खडा गरिराखेको छ। र हामीले पनि यसको निम्ति चाहिँ अब चाँडै पत्रकार सम्मेलन गरेर या सरकारलाई ज्ञापन पत्र मार्फत जनताको सुरक्षाको लागि बनेको सरकार हो या साँच्चीकै प्रतिपक्षी दलले भने अनुसार भू माफिया र दलालहरूको इच्छा पुरा गर्न बनेको सरकार हो, यो नेपाली जनतालाई जवाब चाहियो भन्ने बेला चाहिँ अब आएको छ। त्यसको तयारी हामी गर्दैछौँ।
विशेष गरेर चाहिँ अब यो 3-4वटा जिल्लामा चाहिँ उनीहरू सक्रिय रूपमा चाहिँ यो अहिले गरिरहेको घटना देखिन्छ। विशेष गरेर धनुषामा अनि तपाईँको यसमा चाहिँ महेशपुर भन्ने ठाउँ, नवलपुरमा होइन, नवलपरासीमा, त्यसपछि आएर चाहिँ यता रौतहटमा पनि एकजना पास्टरलाई कुटेको रहेछ होइन, मित्र मण्डलीको दिनकर यादवलाई चाहिँ कुटपिट गरिएको रहेछ, अनि मोटरसाइकलमा तोडफोड गरिएको रहेछ।
हो, नवलपुर। हजुर हजुर हजुर।
यसरी चाहिँ पास्टरलाई वा व्यक्तिलाई नै चाहिँ टार्गेट गरेर चाहिँ कुटपिट गर्नु र त्यसपछि प्रशासनले चाहिँ चुपचाप बस्नु वा त्यस्तो ठुलो एक्सन लिन नसक्नु चाहिँ के हो? प्रशासन चाहिँ अलि डराएको जस्तो पनि देखिन्छ।
मैले अघि पनि सायद यसको एन्सर त आइसक्यो जस्तो लाग्छ।
हजुर,
नेपाली जनताको लागि र राष्ट्रको लागि यो सरकार हुँदै होइन भन्ने कुरा एउटा यो घटनाले पनि एउटा पुष्टि देखाउँछ।
यो सरकार होइन भनिसक्नुभएको छ। ओहो।
अर्को कुरा के हो भने यो सरकारको संविधान संशोधनदेखि लिएर जुन गतिविधि हेर्दाखेरि धर्मनिरपेक्षतालाई उल्ट्याएर हिन्दू राष्ट्र कायम गर्ने जुन एउटा भाष्य पनि एउटा प्रचारमा आएको छ, त्यसले गर्दाखेरि पनि के छ भने डाइरेक्ट रूपमा सरकारले हस्तक्षेप गरे जस्तो नदेखिने र अतिवादीहरूले आक्रमण गर्दै जाने र होइन त हाने जस्तो गर म रहे जस्तै गरौँ भने जस्तो तिमीहरूले आक्रमण गर्दै जाऊ र चाहिँ हामी यसको लागि कुनै हात हाल्दैनौँ भने जस्तो एउटा सिन जो देखा परेको छ, कतै यो ग्रान्ड डिजाइन त होइन।
हजुर।
यो सरकार मौन बस्नुको अर्थ त्यही क्रिस्चियन समुदायबाट नेपाली नागरिकको हैसियतमा ती मतदाताहरूबाट भोट लिने र अघि पछि उनीहरूको सुरक्षा, उनीहरूको संरक्षणका कुरा, उनीहरूका हक र हितका कुराहरू गर्ने बेला चाहिँ मौन बस्ने भनेको के हो भने यो एक प्रकारको शोषण क्रिस्चियन समुदायमाथि अहिलेका अतिवादी शक्तिहरूले एउटा प्रकारको शोषण गरिरहेका छन् भन्ने कुरा यहाँ प्रष्ट बुझिन्छ। यो शोषणको अर्थ भनेको चाहिँ यो अर्थमा बुझ्नुपर्छ कि उनीहरूबाट लिने लाभ लिने, लिने स्वार्थ लिने, मतदान पनि उनीहरूको चाहिने, तर उनीहरूलाई आइपरेको बेलामा सपोर्ट नगर्ने कुराले के देखिन्छ भने यो भनेको चाहिँ यो ठुलो ग्रान्ड डिजाइन छ अहिलेको सरकारले। यो चाहिँ नेपाली नागरिकहरूलाई बिडाउने, नेपाली नागरिकहरूलाई चाहिँ विभिन्न किसिमका एउटा तर्साएर, डर देखाएर एउटा दासत्वमा राख्ने, हामी ठुला दुई दल बाहेक अरू यहाँ कोही पनि छैन, हामीले जे गरे पनि हुन्छ, हामीले परिचालन गऱ्यौँ भने जे पनि गर्न सक्छौँ भन्ने खालको चाहिँ एउटा सिन जो देखिएको छ, यो एकदमै डरलाग्दो छ। र यो डरलाग्दो घटनाले देशमा धार्मिक द्वन्द्व निम्तिने हो कि भन्ने एउटा खतरनाक चाहिँ अवस्था सिर्जना भएको चाहिँ छ।
होइन, त्यो तपाईँले यो दुई दलले चाहिँ क्रिस्चियनको लागि केही खासै गर्न सक्दैनन् भन्ने पनि यो तपाईँको कुराबाट बुझियो होइन।
हजुर,
अनि अब चाहिँ यो हुँदै गर्दाखेरि चाहिँ यो हाम्रो क्रिस्चियन समुदायका मानिसहरू पनि, सङ्घ संस्थाहरू पनि जुन प्रकारले चाहिँ यस्तो घटना परिघटना हुँदाखेरि उहाँहरूले भित्री रूपमा चाहिँ काम गरिरहनु भएको छ, तर अलिकति चाहिँ दबाब दिने प्रकारको, अलिकति मन्त्रालयसम्म दिने वा प्रधानमन्त्री वा गृहमन्त्रीसँग भेट्ने अर्को एउटा कुरो छ भने, तर स्थलगत रूपमा गएर त्यहाँ चाहिँ उहाँहरूको चाहिँ पिर मर्काहरू बुझ्नुपर्ने र मिडियामा चाहिँ आउनुपर्ने कुरो चाहिँ गर्नुपर्ने थियो नि त, तर यो गरेको देखेन नि त, चुपचाप बसेको देखियो, खासै एउटा विज्ञप्ति मात्र निकालिएको छ।
अब यो अब हामी केही दिनपछि त प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम छ। हामीले गएको 7 गते भेट्ने कुरा थियो, प्रधानमन्त्रीजी बिरामी हुनुभयो, त्यसपछि हामीले भेट्न सकेनौँ र अबको 1-2 दिनभित्र हाम्रो भेट्ने कार्यक्रम छ। प्रधानमन्त्रीज्यूलाई पनि यो हामी ध्यान आकर्षण गराउँदैछौँ। गृहमन्त्रीलाई हामीले भेट्यौँ, हामीले अर्कै प्रोसेसले भेट्यौँ, तर यो बारेमा पनि हामी ध्यान आकर्षण गराउन फेरि पुग्दैछ। मैले यो गृह मन्त्रालयको सूचना विभाग, सूचना प्रविधि विभागको चाहिँ मैले नम्बर सङ्कलन गरेको थिएँ र उहाँ मार्फत कल गरेर र सिडिओ कार्यालयसम्म कल गरेर यो के भएको हो, तपाईँहरू मौन बस्नुको कारण के हो र यस्तो अराजकताको गतिविधि फैलाउनेहरूमाथि काम कारवाही के हुन्छ, यदि यस्तो दमन भइराख्यो भने लाटो समुदाय, सोझो समुदाय चुप रहन सक्दैन। यो यस्तै सबै उत्पीडित जातिमाथि, उत्पीडित धर्ममाथि, उत्पीडित सम्प्रदायमाथि यस्तो हस्तक्षेप जारी राख्ने हो भने सबै चाहिँ समुदायहरू हातमा दही जमाएर बस्ने अवस्था बन्दैन, हैन। भोलि त्यसको चाहिँ प्रतिक्रियात्मक अवस्थामा चाहिँ भोलि जानुपर्ने अवस्था भयो भने पहिलो कुरा त क्रिस्चियन समुदाय यो अवस्थामा जान चाहँदैन, तर पनि अति नै हस्तक्षेप भयो भने भोलि परमेश्वरले आफ्ना सिपाहीहरू त्यो भित्रबाट तयार गर्नुहुन्छ र त्यसपछि त्यसले लिने परिणाम त्यति राम्रो हुँदैन। त्यसैले यो सरकारले चाहिँ जवाबदेही भएर काम गर्नुपर्छ भनेर हामी ध्यान आकर्षण गराउँदैछौँ। र अब यो बेलामा म आम क्रिस्चियन समुदायका अगुवाहरूलाई, सङ्घ संस्थाहरूलाई के आग्रह गर्न चाहन्छु भने सङ्घ संस्थाका आफ्नै स्वार्थ हुन सक्छन्, आफ्नै खालका चाहिँ त्यो खालका एउटा योजनाहरू हुन सक्छन्, तर राष्ट्रिय इस्युमा चाहिँ समग्र समुदायमाथि आइपरेका घटनामा फेरि हामी समग्र एक ठाउँमा बसेर त्यसका विकल्पमा कसरी जाने भनेर सामूहिक छलफल गरेर एउटा ठोस योजना बनाएर जानुको विकल्प छैन। यसमा सबै अगुवाहरूले चाहिँ जिम्मेवारी बनेर, सबै सङ्घ संस्थाका प्रमुखहरूले जिम्मेवारी बनेर एउटा साझा रणनीति बनाएर अगाडि बढ्न म सबैमा अपिल गर्न चाहन्छु।
यो किन बढ्न सकिरहेको छैन, तपाईँलाई के लाग्छ?
मैले अघि पनि भने यो बिचमा आफ्ना आफ्ना स्वार्थ छन्, कतिमा डर त्रासका कुराहरू छन्, कतिमा आफ्ना रोजीरोटी गुम्छ कि भन्ने पनि खतरनाकका कुराहरू त्यहाँ त्यो खालको डर पनि हुनसक्छ।
निजी स्वार्थहरू। हजुर।
तर पनि के हो भने एउटा भाषा भनेको त नेपाल नरहेसम्म हामी कहाँ रहौँला भन्ने एउटा भाषा छ, त्यसले सबैलाई छुन्छ। सिङ्गो रूपमा समुदाय नरहेसम्म, समुदायभित्रको विश्वास एकता नरहेसम्म छुट्टा छुट्टै आफ्ना स्वार्थ र अस्तित्वको रक्षा हुन सक्दैन। त्यो सबैको साझा या व्यक्तिगत रूपमा भएका चाहिँ अस्तित्वको रक्षाको लागि सबै एक ठाउँमा उभिएर समुदायको रक्षाको लागि, उत्पीडित समुदायको, उत्पीडित धार्मिक समुदायको रक्षाको लागि आवाज उठाउने कुरा, ज्ञापन पत्र पेश गर्ने कुरा, ध्यानाकर्षण गराउने कुरा, त्यस्ता आपद विपद आइपरेका ठाउँमा चाहिँ एकजुट भएर चाहिँ आवाज दिने कुरा हामी सबैबाट हुनुपर्छ भन्ने मेरो सबैमा आह्वान र अनुरोध छ।
अब यो घटना परिघटना जुन भइरहेको छ, तोडफोड गर्ने कुरा, अभद्र व्यवहार गर्ने कुरादेखि लिएर एउटा चाहिँ सामान्य विश्वासीलाई पनि अब उत्साहित चाहिँ गराउनु पर्ने देखिन्छ, मण्डलीलाई सुरक्षित गराउनु पर्ने देखिन्छ, पास्टरहरू पनि सचेत रहेर चाहिँ आफ्नो सेफ्टीका कुराहरू गर्नुपर्ने देखिएको छ। किनभने यो जुन चाहिँ यो संस्था जुन प्रकारको चाहिँ एउटा चाहिँ ऊ क्रियाशील छ, यसले चाहिँ धेरै पटक र धेरै ठाउँमा चाहिँ क्रिस्चियन समुदायलाई दुःख दिने र धेरै प्रकारले चाहिँ असर पार्ने काम गरेको छ। तर अहिलेसम्म चाहिँ यसको विरुद्धमा ज्ञापन पत्र त दिइयो, तर गृह मन्त्रालय र साथसाथै यसलाई यो चाहिँ नेपालको नेपाली विरोधी हो भन्ने र क्रिस्चियन विरोधी हो भनेर चाहिँ कसैले मुद्दा पनि हाल्न सकेन नि फेरि उनीहरूको विरुद्धमा, यो हिन्दू सम्राट सेनाको विरुद्धमा।
हजुर, अब यो त अघि पनि मैले एउटा त्यो भाषा त जवाफ अघि पनि मैले दिइसकेँ।
हजुर।
यहाँ त हाने जस्तो गर, म रहे जस्तो गरौँ, मैले अघि पनि एउटा भाषा मैले भने।
हजुर।
बाहिर भन्दाखेरि यो नेपाल विरोधी अराजक तत्त्व हो र यसको जिम्मेवारी हामी छैनौँ भनेर पन्छिने नेपाल सरकारलाई छुट छैन।
हजुर।
नेपालभित्र नेपाली नागरिकहरूमाथि चाहे सम्पन्न नागरिक होला, चाहे उत्पीडित नागरिक होला, चाहे धनी नागरिक होला, चाहे गरिब नागरिक होला, चाहे होचो होला, चाहे अग्लो होला, चाहे गोरो होला, चाहे कालो होला, तर आखिरी नेपाली नागरिक हो।
तर ती सबै नागरिकहरूको रक्षा गर्नु नेपाल सरकारको दायित्व भएको कारणले यो चाहिँ नेपालको यो हितमा छैन भनेर त्यो बाहिरी घटना मात्रै देखाएर नेपाल सरकारको सम्बन्धित निकाय उम्किन मिल्दैन। र नेपालका नागरिकहरूमाथि जुनसुकै समूह वा तत्कालले आक्रमण गरे पनि त्यसको रक्षा गर्नु नेपाल सरकारको दायित्व, त्यो दायित्व पुरा गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ। एक पहिलो। दोस्रो कुरा चाहिँ अब यहाँ चाहिँ के छ भने अब यो नेपालको नागरिक भोलि चाहिँ आएर सिंहदरबारमा आगो लगाउने कोही आउला, नेपाल जवाबदेही छैन भनेर भन्दैन। भोलि अर्को चाहिँ आएर कुनै प्रशासनमा आगो लगाउला, अर्को कुनै तबकाले यो नेपाली नागरिक नेपालको हितमा छैन भनेर पन्थिन मिल्छ, त्यसको रक्षा गर्नु पनि पऱ्यो परेन। त्यसो भएको कारणले गर्दाखेरि के चाहिँ यस्ता बाङ्गाटिङ्गा कुरा गरेर नेपाल सरकार र सम्बन्धित निकायलाई अम्किन मिल्दैन र उनीहरूलाई चाहिँ अनुसन्धान गरेर पक्राउ गरेर कारबाही, कानुनी कारबाहीको दायरामा ल्याएर नेपाली जनतालाई शान्ति र सुरक्षाको प्रत्याभूति दिलाउन चाहिँ नेपाल सरकार र सम्बन्धित निकाय तयार हुनुपर्छ र जीवधनको सुरक्षाको लागि तयार हुनुपर्छ। अनि मात्रै नेपालमा नेपाली नागरिकहरूको सरकार छ भन्ने कुरा जनताले महसुस गर्न पाउनु पर्यो। अनि मात्रै नेपाली जनताले हामी नेपाली हौँ भन्ने त्यस्तो खालको एउटा राहत महसुस गर्न सकुन्। यसको लागि म नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु, नेपाल भाषा, नेपालमा बस्ने नेपाली भाषी जुनसुकै नागरिक भए पनि नेपाली नागरिक हुन् र नेपालका नेताहरूलाई जिताउनुको लागि चाहे क्रिस्चियन हो, चाहे मुस्लिम हो, चाहे हिन्दू हो, चाहे बुद्धिस्ट हो, सबैले मत दिएका छन् र सबै धर्म, जाति, उत्पीडित समुदायको हित र हकको निम्ति केही काम गरोस् भन्ने हिसाबले दिएको हो। तर आज यिनै नागरिकहरूको, उत्पीडित नागरिकहरूको रक्षा हुँदैन भने नेपाल सरकार कसरी बन्न सक्छ? त्यसैले गर्दाखेरि यो सरकार जनताप्रति उत्तरदायी बन्न सकोस्, सबै समुदायप्रति उत्तरदायी र जिम्मेवारी बन्न सकोस् भन्ने हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको अनुरोध यो हो।
विशेष गरेर अब अन्तिमतिर पनि छौँ। विशेष गरेर क्रिस्चियन विश्वासीहरू, क्रिस्चियनहरू, अगुवाहरू, पास्टरहरू र मण्डलीहरूले चाहिँ कसरी अब सचेतना गर्नुपर्यो? जुन जुन अहिले चाहिँ जिल्लाहरूमा चाहिँ घटना परिघटना भइरहेका छन्, अब आफूलाई चाहिँ अब चाहिँ डिफेन्स प्रकारको चाहिँ काम गर्नुपर्ने देखिन्छ। क्रिस्चियन चाहिँ आक्रमण गर्दैनन् क्रिस्चियनहरूले। अब कसरी चाहिँ उहाँहरूले चाहिँ आफूलाई चाहिँ सचेत गराउने, सेफ्टी हुने जस्तो लाग्छ हजुरलाई, के गर्नुपर्ने?
पहिलो कुरा बाइबल धर्मशास्त्रलाई राम्रोसँग अध्ययन गर्न पर्यो। अध्ययन गरेका छौँ भने त्यसलाई मनन गर्न पर्यो र यो मण्डलीहरूमाथि सतावट आउँदैन भन्ने कुरा पनि होइन। ख्रिस्टको समयमा पनि यो सतावटको अवस्था थियो। जो भिडहरूलाई येशू ख्रिस्टले रोटी खुवाउनु भयो, जो भिडहरू येशू ख्रिस्ट गधामा सवारी भएर आउँदा अनि चाहिँ विभिन्न रुखका हाँगाहरू र आफ्ना वस्त्रहरू बिछ्याएर स्वागत सम्मान गरे र तिनै मानिसहरूले पछि गएर ढुङ्गामुढा गरेका इतिहासहरू पनि छन्। निकोदेमसलाई नयाँ गरी जन्मनुपर्छ भनेर भन्दा उसैले ढुङ्गामुढा गरेको इतिहास पनि येशू ख्रिस्टको समयमा त्यो ताजा घटना छ। र हामीले पञ्चायतकालको समयमा आयौँ भने क्रिस्चियनहरूलाई पूर्ण देशबाट निर्मूल पार्ने अभियान पृथ्वीनारायण शाहको पालामा नचलाएको पनि होइन र त्यो पछाडि पनि बेला बेलामा मण्डलीलाई नलखेटिएको पनि होइन। तर परमेश्वरको मान्छेहरू लखेटिन सक्छन्, भवनहरू भत्किन सक्छन्, तर मानिसहरूको विश्वास, धार्मिक सम्प्रदायहरूको विश्वास र आत्मा कसैले कहिले पनि मार्न सक्दैन र मर्न पनि सक्दैन। त्यो अर्थमा हामीले के बुझ्नुपर्छ भने आउने सतावटदेखि डराएर भागेर होइन र त्यसको सामना गर्न धर्मशास्त्रले हामीलाई सिकाए बमोजिम प्रार्थनाको माध्यमबाट र यस्तो आपद विपदको अवस्थामा एकता र मेलमिलापको माध्यमबाट र यसको प्रार्थनाको माध्यमबाट, संवादको माध्यमबाट र राज्यसँग अनुरोध र अनुनय विनय गरेर हुन्छ या कुन माध्यमबाट यसलाई चाहिँ हामी त्यसको सेभिङ र अथवा सुरक्षा गर्न सक्छौँ, त्यसको विकल्पको खोजी गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा के भन्न चाहन्छु भने यस्तो बेलामा चाहे जुनसुकै चर्च समुदाय होस्, सङ्घ संस्था होस्, कसैले राम्रो काम गरिरहेको छ भने त्यसको सम्मान गरौँ। कसैले कुनै घटनाको विषयमा जवाब दिन्छ र त्यसले जवाब दियो म चुकेँ भनेर रिसले त्यस्तो खालको चाहिँ हामीले त्यसको प्रतिवाद गर्ने होइन र हामीले चाहिँ जसले त्यसले राम्रो तरिकाले त्यसको प्रतिवाद गरेको छ त्यसलाई सपोर्ट गर्ने हो। मैले हिजो आज पनि एउटा सिबी गहतराजले एउटा चाहिँ विज्ञप्ति जारी गरेको मैले पाएँ। यो क्रिस्चियन समुदाय हिरामा यो के अरे चाहिँ सबै हिन्दूतिर फर्के भन्ने बारेमा उहाँले एउटा विज्ञप्ति जारी गर्नुभएको थियो। हुनसक्छ अघि पछि उहाँका कार्यशैलीहरू डरलाग्दा भयानक, समुदायमा मन नपर्ने हुन सक्छन्। कति उहाँका आफूले गरेका राम्रा नराम्रा कुराको प्रतिफल भोग्नु भएको होला, त्यो न्यायकर्ता परमेश्वर हुनुहुन्छ। तर यस्तो बेलामा उहाँले एउटा विज्ञप्ति जारी गर्नुभयो, त्यो कुराको त सम्मान गर्नु पर्यो नि। उहाँ खराब खराब मान्छे भए पनि त सम्मान त गर्नु पर्यो नि। हो, यस्तो खालको चाहिँ हामीले चाहिँ सकारात्मक सोचको चाहिँ हामीले विकास गर्नुपर्छ। मैले एउटा विषयमा, यो घटनाको विषयमा आवाज उठाएँ, हामीभन्दा त्यो बढी जान्ने भएर भनेर होइन, हो यो आवाज सिङ्गो क्रिस्चियन समुदायको आवाज हो भन्ने कुरा त्यो भाष्यलाई, यो विषयलाई चाहिँ एउटा सामूहिक बनाउनु पर्यो। मैले बोलेकै कारणले ममाथि त्यस्ता खालका आक्रमणका कुराहरू आयो भने पनि मलाई प्रार्थनासहित सहयोग गर्ने भावना हुन पर्यो। त्यो भयो भने हामी एकता, मेलमिलाप र शक्तिद्वारा चाहिँ के हुन्छ, परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। हामी आफू आफूले नै एकले अर्काको विरोध गर्ने, कुरा काट्ने, एकले अर्काको प्रतिवाद गर्ने, एकले अर्कालाई चाहिँ खुट्टा तान्न खोज्ने, यस्तो खालको गतिविधिमा हामी गयौँ भने र शैतानले पनि हाम्रो बिचमा के गर्छ, नराम्रा त्यस्ता खालका फुट विभाजनका अवस्था सिर्जना गर्छ र हाम्रो फुट विभाजनलाई फाइदा लिएर अरू अराजक तत्त्वहरूले त्यो माथि खेल्ने र आक्रमण गर्ने अवस्था सिर्जना हुन्छ। यो यस्तो अवस्थामा चाहिँ हामी सबै आफ्नो मण्डलीबाट होस्, घर घरानाबाट होस्, विभिन्न ठाउँबाट प्रार्थनासहित आफ्नो लाग्दो पुग्दो ठाउँमा होइन भन्ने, सेयर गर्ने, यो के भएको, चाहे कानुनी प्रक्रियाका उपचारका कुरा हो, चाहे अन्य उपचारका विकल्पहरू खोजेर मण्डलीहरूको रक्षाको लागि हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा म आम क्रिस्चियन समुदायमा पनि यो विनम्र अपिल गर्न चाहन्छु। अघि मैले नेपाल सरकारलाई अपिल गरेँ, अहिले क्रिस्चियन समुदायका मण्डली, पास्टर, अगुवा, विश्वासीहरू र क्रिस्चियन समुदायभित्रका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न राजनीतिक दलहरू, उहाँहरू सबैलाई पनि म आग्रह के गर्न चाहन्छु भने यस्तो बेलामा हामी विवादित होइन, एकत्वमा रहेर हामी सामूहिक आवाज उठाएर चाहिँ हाम्रा मण्डलीहरूका विरुद्ध, हाम्रा समुदायका विरुद्धमा आएका चाहिँ घटनाहरूको प्रतिवाद गर्ने कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म सबैमा अनुरोध गर्न चाहन्छु।
हजुर, यो एउटा सानो प्रश्न पनि रहेछ होइन। यो चाहिँ सुनसरीको चाहिँ अब देवानरगञ्ज होइन गाउँपालिका तपाईँले भनेपछि 1500 मान्छे चाहिँ कन्भर्टेड क्रिस्चियनबाट चाहिँ हिन्दूमा फर्क्यो भनेर चाहिँ केही मिडियाहरूले चाहिँ जस्तै मकालु टिभी, उद्घोष डेली होइन .com अनि सुदर्शन न्युज जस्ताले चाहिँ यो प्रकारले उहाँहरूले चाहिँ प्रसारण गर्नुभएको रहेछ।
हजुर हजुर।
अब यसलाई चाहिँ अब यो 1500 जना के क्रिस्चियनबाट चाहिँ हिन्दूमा गएकै हुन् त, तपाईँको के छ?
पहिलो कुरा यो एक भाषामा वाक युद्ध पनि भन्छ।
यो सत्य हो कि होइन यो घटना?
अर्को कुरा यो सरासर झुटो, म यसैको विषयमा बोल्दैछु मैले।
हजुर,
यसमा चाहिँ यहाँ अहिले तिनवटा ग्रान्ड डिजाइनबाट हिन्दू अतिवादीहरू चलिराखेका छ।
के के हुन्थ्यो
पहिलो ग्रान्ड डिजाइन भनेको मैले अघि भनिहालेँ, भारतीय हिन्दू अतिवादीहरूले नेपाली हिन्दू अतिवादीहरूलाई परिचालन गरेर आर्थिक कुरासहित सम्पूर्ण चाहिँ शक्ति परिचालन गरेर नेपालमा क्रिस्चियनहरूलाई बढाल्ने एउटा अभियान लिइराखेका छन्।
परिचालित?
त्यो दिवा सपना देखिराखेका छन्। त्यो पहिलो दिवा सपना भयो। दोस्रो कुरा के हो भने नेपालका राजनीतिक दलहरू, केही राजनीतिक दलहरू, म अहिले नाम लिन चाहन्न, जसले धर्मनिरपेक्षता खारेज गरेर हिन्दू राष्ट्र निर्माण गर्ने र धर्मको आडमा एउटा राजनीतिक एउटा भ्यू बनाएर आफूलाई बचाइराख्ने र यो राष्ट्रिय एजेन्डा नभएका, राष्ट्रिय महत्त्वको जनताको एजेन्डा नभएकाहरूले धर्मको एजेन्डा बनाएर त्यसलाई कभर बनाएर राजनीतिक रूपमा हस्तक्षेप गर्न चाहिरहेको छ।
हजुर,
नेपालभित्रका केही राजनीतिक शक्तिहरू दोस्रो। तेस्रो कुरा के हो भने ती दोस्रो कुराभित्रै ती मान्छेहरूले के गरे, अदृश्य रूपमा यस्ता शिवसेनाहरू, यस्ता सम्राटहरू, यस्ता शक्तिहरू बनाएर पैसा परिचालन गरेर उनीहरूलाई चाहिँ त्यस्तो ढङ्गले परिचालन गरिराखेको छ। तेस्रो कुरा के छ भने मिडियाबाजी गर्ने, होइन? बाइबल धर्मशास्त्रमा एउटा कुरा लेखिएको छ, दुष्ट आत्माले गोठालोलाई तितर बितर पारे, के अरे गोठालोमाथि आक्रमण गरेर भेडाहरूलाई तितर बितर पार्ने एक खालको एउटा मनोविज्ञान, त्यस्तो खालको भ्रामक अवस्था सिर्जना गर्ने एउटा मनोविज्ञान जो छ, त्यो मनोविज्ञानलाई पनि यिनीहरूले अपनाएका छन्।
भेडालाई षड्यन्त्र,
यो चाहिँ अब यति यति क्रिस्चियनहरू, धर्मगिरीहरू अब सब चाहिँ सुरक्षाको लागि हिन्दूतिर फर्किन लागे, तपाईँहरू फर्किनु भएन भने तपाईँहरूको अवस्था पनि असुरक्षित छ, समयमै फर्किनुहोस् भनेर चाहिँ मिडियाबाजी गरेर सोझा साझा विश्वासीहरूलाई चाहिँ एउटा भ्रममा राख्नको लागि पनि यो खालको हतियार प्रयोग गरेको देखिन्छ। होइन, मैले पहिलो भारतीय हिन्दूवादीहरूको एउटा मिसन, दोस्रोमा चाहिँ नेपालका केही राजनीतिक दलहरूको मिसन र तेस्रोमा चाहिँ यस्ता चाहिँ मिडियाहरूलाई प्रयोग गरेर एउटा भ्रम सिर्जना गर्नको लागि, विश्वासीहरूको मनोबल गिराउनको लागि यो खालको फिजाएको एउटा भ्रम। र त्यहीभित्र पनि के छ भने अहिले एउटा सच्चाइहरूको समूह छ, त्यो सच्चाइहरूको समूहलाई पनि हिन्दू अतिवादीहरूले चलाइराखेका छ। यता ईश्वरको नाम लिने, येशूको नाम लिने, परमेश्वरको नाम लिने, तर सबै हिन्दुत्वको कामहरू गर्ने, होइन? यस अगाडि होली लाइन भन्ने एउटा समूह थियो, त्यो तरिकाले लागिराखेको थियो।
क्रिस्चियनलाई बदनामै गरे।
अब क्रिस्चियनलाई बदनामै गर्ने तरिकाले केही मिसन चलायो, त्यो अलिकति सेलाएको जस्तो थियो। त्यसपछि गएर त्यसकै प्रारूप के देखियो भने यो एउटा सच्चाइ भन्ने समूह देखियो। अनि यो सच्चाइ भन्ने समूहमा जति मान्छेहरू प्रवेश गरेर टिका लगाएर प्रवेश गर्छन्, सच्चाइमा प्रवेश केही मान्छेहरू प्रवेश गरेपछि उनीहरूले के बुझ्छन् भने यो सच्चाइ भनेको हिन्दू हो र ती मान्छेहरू चाहिँ यता हिन्दूमा फर्के भनेर त्यही सच्चाइभित्रका मिडियाहरू या चाहिँ हिन्दू अतिवादीभित्र भएका चाहिँ मिडियाहरूले चाहिँ यो भ्रम फैलाएका हुन्। यो चाहिँ 1500 यो चाहिँ क्रिस्चियन समुदायहरू हिन्दूतिर फर्के भन्ने कुरा सरासर झुट, गलत र यो अफवाह फैलाउने यो एउटा अतिरञ्जित भ्रामक हो। यो भ्रममा चाहिँ मण्डली परिवार पर्नुहुन्न भन्ने कुरा म सबैलाई विश्वास दिलाउन चाहन्छु। पक्का क्रिस्चियन, इमान्दार क्रिस्चियन प्रभु येशू ख्रीष्टलाई पाइसकेपछि ऊ कहिले पनि हिन्दुत्वको दासमा पर्नुको लागि यो दास बनेर बन्नको लागि फर्किँदैन। यो कोही भ्रममा नपरे हुन्छ।
हस्, धन्यवाद छ समयको लागि।
हस्, धन्यवाद। जय मसीह।
जय मसीह।